हेलो एभ्रिवान, राष्ट्रिय परीक्षा बोर्डको कम्प्युटर अपरेटरको है परीक्षा मिति कायम भएसँगै हामीले त्यसको लागि भनेर कम्प्युटर अपरेटरको मोडल सेट लिएर आएका छौँ। यो भिडियोमा हामी कम्प्युटर अपरेटर राष्ट्रिय परीक्षा बोर्डको मोडल सेटलाई हेर्न गइरहेका छौँ है। यसको इक्जाम चाहिँ असोजको महिनामा तोकिएको छ। तपाईँले यदि इक्जाम मिति हेर्नुभएको छैन भने हामीले योभन्दा अगाडिको भिडियोमा इक्जाम मितिहरू पनि सबै राखिदिएको छौँ, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुनेछ है। र त्यही कुरालाई लिएर आज हामी कम्प्लिट मोडल सेट लिएर आएका छौँ। आजको पहिलो प्रश्न रहेको छ, which of the following is not performed by the CSK DSK command in DOS है। डसमा CSK DSK कमान्डले कुन टास्क पर्फर्म गर्दैन, के काम गर्दैन भनेको छ। Analyze the hard disk error, hard डिस्कको एररहरूलाई analyse गर्दैन। Diagnose the hard disk error, hard डिस्कको एररहरूलाई diagnose गर्ने काम गर्दैन, फाइन्ड आउट गर्ने काम गर्दैन। Report the status of file on disk, डिस्कमा भएका फाइलहरूको स्ट्याटसलाई रिपोर्ट गर्छ भनेको छ। या क्रिएट लजिकल पार्टिसन भनेको छ, लजिकल पार्टिसनहरू गर्ने काम गर्छ भनेको छ। र यो CSK DSK नगर्ने काम भनेको यो लजिकल कुराहरू गर्दैन क्या त्यसले। हार्ड डिस्क रिलेटेड कुरा त सबै गर्छ, तर लजिकल पार्टिसनहरू भन्ने गर्ने काम चाहिँ गर्दैन है। त्यसै गरी छ, in Windows OS what should be the extension of executable file भन्छ। विन्डोज अपरेटिङ सिस्टममा एक्जिक्युटेबल फाइलको एक्सटेन्सन के हुन्छ भनेको छ। .exe, .com, .bin या अल अफ एबभ भनेको छ। र जसमा विन्डोजमा एक्सटेन्सनहरूको यो फाइलहरूको एक्सटेन्सन चाहिँ .exe हुन्छ है। .exe भनेको एक्जिक्युटेबल भनेको है। त्यसै गरी command to undelete a set of file with extension that you have just deleted भन्छ है। भर्खरै डिलिट गरेका फाइलहरूलाई अनडिलिट गर्ने, तिनीहरूको एक्सटेन्सनको बेसमा अनडिलिट गर्ने command. Undelete all .txt, TXT भएका सबै फाइललाई अनडिलिट गर्ने, या अनडिलिट एस्ट्रिक .txt, यो टिएक्सटी भनेको टिएक्सटी फाइललाई मात्रै माथि भनेको छ नि त, एक्सटेन्सन टेक्स्ट भनेको छ त्यही कुरालाई है। सीमा छ अनडिलिट अल the text, त्यसै गरी अनडिलिट लिस्ट भनेको छ। र त्यस्तो अनडिलिट गर्नको लागि हामीसँग हुन्छ अनडिलिट, अनि त्यो स्टार किनभने युनिभर्सल सिलेक्टर भन्छौँ हामी त्यसलाई, त्यसले सबैलाई अल भनेको छ माथि क्वेसनले, त्यही भएर सबै फाइललाई सिलेक्ट गर्नलाई हो है। .txt भनेको टेक्स्ट फाइललाई। त्यसै गरी which of the following is not function of operating system भन्छ। कुन चाहिँ अपरेटिङ सिस्टमको फङ्सन होइन भन्छ। Editing files, printing files, opening files या कपिङ फाइल्स। र अपरेटिङ सिस्टमको फङ्सन भनेको फाइललाई एडिट गर्ने, त्यो चाहिँ अपरेटिङ सिस्टमको फङ्सन होइन। त्यसै गरी what should be the type on pages of print window to print 4 pages of the 10 pages document भन्छ। भनेको प्रिन्ट पेज विन्डोमा के 4 पेजको लास्ट 4 पेजको र 4 पेजको डकुमेन्टलाई 10 पेजको टपमा पनि प्रिन्ट गर्नु पऱ्यो भने के गर्ने भन्छ। 7 minus 7 8 9 10 भनेको last 4 page of the document print window to print 4 page of 10 page of document भन्छ। 10 पेजको डकुमेन्ट 4वटा प्रिन्ट गर्नु पऱ्यो भने 7 8 9 10 गर्ने कि 7 to 10 गर्ने या अल अफ एबभ, कुन गर्न ठिक होला? All of above. 7 dash गऱ्यो भने 7 देखि लास्टसम्मको जतिवटा छन् सबै प्रिन्ट हुन्छ। 7 8 9 10 भनेको 4वटा भयो। या 7 8 9 10 कमा गरेर राख्दा नि हुन्छ, या 7 to 10 dash गरेर राख्दा नि हुन्छ है। What is the shortcut key to justify the text to center? टेक्स्टलाई सेन्टरमा ल्याउने सर्टकट की कुन हो भनेको छ। Control S, control L, control C या कन्ट्रोल ई भनेको छ। र टेक्स्ट सेन्टर गर्ने काम कसले गर्छ? कन्ट्रोल प्लस ई ले गर्छ है। To underline word by word in selected text, select गरेको टेक्स्टलाई एक एक वर्ड गरेर अन्डरलाइन गर्नु पर्यो भने we use dot dot भन्छ। के युज गर्छौँ? Control shift U, control alt U, control shift W या कन्ट्रोल अल्ट डब्लु। हामी त्यसको लागि के युज गर्छौँ? कन्ट्रोल सिफ्ट डब्लु युज गर्छौँ है। Which of the following is not type of page margin? कुन चाहिँ पेज मार्जिनको टाइप होइन भनेको छ। राइट, सेन्टर, लेफ्ट या टप। र पेज मार्जिन चाहिँ सेन्टर हुँदैन है, सेन्टर पेज मार्जिन भन्ने हुँदैन। त्यसै गरी what is the shortcut key to create a registered trademark symbol? यो आर लेखेर बाहिरपट्टि सर्कल गरिएको हुन्छ नि त registered trademark. What is the shortcut key for that? त्यसको सर्टकट की के हुन्छ? अल्ट कन्ट्रोल are, त्यसै गरी अल्ट are, control are yeah non of above भनेको छ। र रजिस्टर्ड ट्रेडमार्कको लागि सर्टकट की भनेको अल्ट कन्ट्रोल are हुन्छ है।
Note at the bottom of the page that providing more info about something in document is called dot dot भन्छ। कहिलेकाहीँ डकुमेन्टको तलपट्टि नोट भन्ने अप्सन रहेको हुन्छ कि पेजको तलपट्टि, त्यसले पेजको बारेमा के बढी इन्फर्मेसन दिन्छ र त्यसलाई हामी के भन्छौँ? Citation, table of content, footnote yeah marker. र त्यसलाई हामी भन्छौँ फुटनोट भन्छौँ है। Before printing a document which of the following needs to be checked भन्छ। डकुमेन्ट प्रिन्ट गर्नुभन्दा पहिला के कुरा चेक गर्नु राख्नुपर्छ? Page margin, page orientation, page size yeah all of above. र डकुमेन्ट प्रिन्ट गर्नुभन्दा पहिला हामीले यो सबै कुरा चेक गर्नुपर्छ, मार्जिन, ओरिएन्टेसन र साइजहरू। From which menu you can insert borders and shading in MS Word? MS वर्डमा borders र सेडिङहरू कुन मेनुबाट इन्सर्ट गर्न मिल्छ? इन्सर्ट, डिजाइन, रेफरेन्स या पेज लेआउट भनेको छ। र यो बोर्डर्सहरू या सेडिङहरू ल्याउने भनेको डिजाइन मेनुबाट ल्याउने गर्छ है। Which of the following is not font style भन्छ। कुन चाहिँ फन्ट स्टाइल होइन भनेको छ? बोल्ड, इटालिक, रेगुलर या सुपरस्क्रिप्ट। कुन फन्ट स्टाइल होइन? सुपरस्क्रिप्टलाई हामी फन्ट स्टाइलभित्र मान्दैनौँ, यो फर्मेटिङभित्रको हो, फन्ट स्टाइलभित्र होइन यो है। Which of the following statement is true भनेको छ। कुन चाहिँ करेक्ट हो? Indentation applies to paragraph, indentation चाहिँ प्याराग्राफमा अप्लाई हुन्छ। ट्याब अप्लाइज टु प्याराग्राफ, यो ट्याब पनि प्याराग्राफमा अप्लाई हुन्छ। Indentation and tab are same, indentation भन्नु र ट्याब भन्नु सेम हो या नन अफ एबभ भनेको छ। र which is true? Indentation applies to paragraph, indentation चाहिँ प्याराग्राफमा अप्लाई हुन्छ, त्यो चाहिँ करेक्ट हो है। Excel file has default extension is dot dot भन्छ। एक्सेल फाइलको डिफल्ट एक्सटेन्सन के हुन्छ? XLS, XLW, WK1 या 123। र एक्सेलको डिफल्ट एक्सटेन्सन भनेको XLS हुन्छ है। In Excel formula start with a dot dot sign भन्छ। एक्सेलमा फर्मुला कुन साइनले स्टार्ट हुन्छ भनेको छ। र हामीले योभन्दा पहिला एक्सेलको सेट पनि अपलोड गरेका छौँ। यो भिडियो अपलोड गर्नुभन्दा पहिला माइक्रोसफ्ट एक्सेल सेट 5 भनेर पब्लिस भएको छ, त्यो पनि यदि तपाईँले हेर्नु भएको छैन भने त्यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो च्यानलमा छ है त्यो पनि। फर्मुला कुन साइनबाट हुन्छ? एम्पर्सेन्ट, ह्यास, एस्ट्रिक या इक्वल टु। र formula always start with equal to sign है। To add 3 cell A1 B1 C1 you use the formula भन्छ। A1 B1 र C1 थ्रीवटा सेल एड गर्नु पऱ्यो भने कुन फर्मुला युज गर्छौँ? Equal to A1 B1 plus A1 plus B1 plus C1 equal to sum A1 comma B1 dot C1 sum A1 to C1 yeah all of above भनेको छ। र जसमा करेक्ट भनेको अल अफ एबभ। यो सबै फर्मुलाले A1 B1 र C1 लाई एड गर्छ है। In order to generate data series in Excel, एक्सेलमा data series generate गर्नको लागि we need to specify the following. के के कुरा स्पेसिफाई गर्नुपर्छ? स्टार्ट भ्यालु, स्टप भ्यालु या step value, all of above भनेको छ। र डेटा सिरिज जेनेरेट गर्नु पऱ्यो भने अल अफ एबभ सबै कुरा चाहिन्छ। स्टार्ट भ्यालु पनि चाहिन्छ, स्टेप भ्यालु भनेको कतिले इन्क्रिज गर्ने डेटा सिरिज त्यो पनि चाहियो, स्टप भ्यालु भनेको लास्ट पोइन्ट पनि चाहियो है। In MS Excel a numeric value can be treated as label if it proceed with dot dot भन्छ। एक्सेलमा न्युमेरिक भ्यालु कति बेला यो लेबलको रूपमा ट्रिटेड हुन्छ भन्छ, यदि त्यो प्रोसेस के भयो एपोस्ट्रोफी, एपोस्ट्रोफीसँग प्रोसिड भएपछि या एम्पर्सेन्टसँग, पर्सेन्टेजसँग या डलरसँग। करेक्ट भनेको एपोस्ट्रोफी। अगाडिको एक्सेल सेटमा पनि आएको छ यो क्वेसन। यदि एपोस्ट्रोफी लेखेर केही कुरा लेखिन्छ भने त्यसलाई हामी लेबल ट्रिट गर्छौँ, एज it is print लेखिन्छ त्यो न्युमेरिक भ्यालु है। Which of the following is not relational operator भन्छ। कुन चाहिँ रिलेसनल अपरेटर होइन? Plus, equal to, greater than yeah less than. कुन रिलेसनल होइन? प्लस। प्लस चाहिँ अर्थमेटिक अपरेटर हो, रिलेसनल होइन। What the true or false as result of in Excel भन्छ। एक्सेलमा ट्रु या फल्स भन्ने रिजल्ट के को बेसिसमा आउँछ? Not, or, and र इफ। र ट्रु र फल्स भनेको इफको रिजल्ट हो कि है। इफ यो भएपछि ट्रु, अदरवाइज फल्स भन्ने इफको कन्डिसनको बेसमा ट्रु या फल्स आउँछ। What does $A$1 means? $A$1 भनेको के हो? एब्सोल्युट कोलम, एब्सोल्युट रो, दुइटै कोलम र रो चाहिँ एब्सोल्युट हुन् भनेर। Relative column and relative row, column र रो चाहिँ रिलेटिभ हुन् भनेर।
Absolute column and relative row, एउटा एब्सोल्युट एउटा रिलेटिभ हो भनेर, या relative column and absolute row, column चाहिँ रिलेटिभ अनि रो चाहिँ एब्सोल्युट भनेर। अगाडि पनि हामीले यो भन्छौँ, धेरैचोटि भनिसकेका छौँ हाम्रो भिडियोहरूमा। कहिले पनि डलर साइन अगाडि आउँछ, दुइटैमा डलर साइन अगाडि आउँछ भनेको अल्फाबेटको अगाडि पनि डलर साइन र नम्बरको अगाडि पनि डलर साइन आउँछ भने त्यो भनेको एब्सोल्युट हो जहिले पनि है, दुइटै एब्सोल्युट हुन्छ त्यो भएपछि। 23 मा छ which function allows user to repeat certain rows and a column in each page है। प्रत्येक पेजमा केही रो र कोलमलाई रिपिट गर्ने काम कुन फङ्सनले गर्छ? Print row and column, print repeat, print header yeah print title. त्यो काम कसले गर्छ? प्रिन्ट टाइटलले। सबै पेजमा सेम टाइटल ल्याउनु पर्यो भने हामी प्रिन्ट टाइटल गर्छौँ है। Sorting data in more than one column in Excel with dot dot भन्छ। एक्सेलमा एउटा कोलमभन्दा बढीमा डेटाहरूलाई सर्ट गर्नु पर्यो, एरेन्ज गर्नु पर्यो भने के युज गर्छौँ? Sort A to Z, sort Z to A, custom sort yeah none of above भन्छ। र यदि मल्टिपल कोलमहरूमा सर्ट गर्नु पर्यो भने हामी कस्टम सर्ट गर्छौँ है, custom sort. The techniques which define a set of values acceptable for the field is known as भन्छ। त्यो फिल्डमा कस्तो टाइपको भ्यालु एक्सेप्ट हुन्छ भनेर त्यो डिफाइन गर्ने त्यस्तो सेटलाई के भन्छौँ? भेरिफिकेसन, एक्सेप्टेन्स, भ्यालिडेसन या अल अफ एबभ। र त्यसलाई हामी भन्छौँ भ्यालिडेसन। के के कुरा भ्यालिड हुन्छ, के के कुरा एक्सेप्ट हुन्छ, त्यो टेक्निक भनेको भ्यालिडेसन हो। Which of the following types are the data types in MS Access? MS Access को डेटा टाइपहरू के के हुन्? टेक्स्ट, करेन्सी, मेमो या अल अफ एबभ। र एक्सेलमा यो सबै डेटा टाइप्सहरू हुन्, अल अफ एबभ है, सबै चाहिँ एक्सेलको डेटा टाइप्सहरू हुन्। Which of the following is not a field type in MS Access भन्छ। MS Access कुन चाहिँ फिल्ड टाइप होइन है? Memo, hyperlink, OLE object, lookup wizard. Field type भनेको डेटा टाइप हो है, कुन हुँदैन? लुकअप विजार्ड चाहिँ फिल्ड टाइप यानि कि डेटा टाइपभित्र पर्दैन। In Access, SQL or Oracle, which command is used to add, delete or modify column in table? टेबलमा कोलमहरू मोडिफाई गर्न युज हुने कमान्ड कुन हो? Change table, modify table, alter table yeah all of above. र यदि कोलमहरू यो कोलमहरूलाई मोडिफाई गर्नु छ भने हामी अल्टर टेबल भन्ने मेथड युज गर्छौँ है, अल्टर गर्ने मेथड युज गर्छौँ। What are the main building blocks of database? डेटाबेसको main building block भनेको के हो है? डेटाबेसको मेन बिल्डिङ ब्लक भनेको लिस्ट, क्वारिज, टेबल या फर्म्स। र डेटाबेसको मेन बिल्डिङ ब्लक्स भनेको टेबल हो, किनकि डेटाबेसमा डेटाहरू टेबलको फर्ममा स्टोर हुन्छन् है। To insert a new slide in the current presentation we choose dot dot भन्छ। जसरी अहिले म यो प्रेजेन्टेसन चलाइरहेको छु भने अब यही प्रेजेन्टेसन फाइलमा, यही पावर पोइन्टको फाइलमा मलाई अर्को स्लाइड चाहियो भने कसरी चुज गर्ने? Control M, control N, control O, control I. के युज गर्ने? कन्ट्रोल प्लस एम युज गर्ने। सेम प्रेजेन्टेसन भनेको करेन्ट प्रेजेन्टेसनमा चाहियो कन्ट्रोल प्लस एम, होइन नयाँ चाहियो भने कन्ट्रोल प्लस एन गर्ने है। Which view display slides in reduced size in the screen with smaller number भन्छ। कुन भ्यूले स्लाइडहरूलाई सानो साइजमा, स्क्रिनको साइडमा सानो साइजमा नम्बर साइज देखाउँछ? Outline view, slide show view, slide sorter view या नन यो नर्मल पेज भ्यू भन्ने हुन्छ है। कुनले देखाउँछ? आउटलाइन भ्यूले। आउटलाइन भ्यू गरेको छौँ भने साइडमा स्लाइडहरू नम्बर वाइज सानो साइजमा देखाउँछ है। Which of the following file format can be added to PowerPoint slideshow भन्छ। पावर पोइन्टको स्लाइड सोमा कुन फाइल फर्मेट एड गर्न मिल्छ? Audio file, video file, image file yeah all of above. र स्लाइडमा, पावर पोइन्टको स्लाइडहरूमा अल अफ एबभ सबै कुरा एड गर्न मिल्छ यहाँ भएको भिडियो, अडियो र इमेजहरू है। त्यसै गरी what should be first tag in HTML document भन्छ। HTML डकुमेन्टमा फर्स्ट ट्याग के हुनुपर्छ सधैँ? हेड, टाइटल, बडी या HTML के हुनुपर्छ? फर्स्ट ट्याग HTML मा जहिले पनि HTML हुनुपर्छ है। त्यसै गरी tag and text that are directly displayed on the web page are written in dot dot section भन्छ। त्यस्तो ट्याग या टेक्स्टहरू जुन चाहिँ वेब पेजमा डाइरेक्टली डिस्प्ले हुन्छ त्यो कुरा कुन सेक्सनमा लेखिन्छ HTML मा? HTML, head, title या बडी। र जति पनि ब्राउजरमा या डिस्प्ले हुने कुरा, वेब पेजमा डिस्प्ले हुने कुराहरू यो नट भनेको छ माथि, कुन डिस्प्ले हुँदैन भनेको छ। हेड सेक्सनमा राखेको कुराहरू, हेड सेक्सनमा राखेको टेक्स्ट या कन्टेन्टहरू डिस्प्ले हुँदैन, वेब पेजमा डिस्प्ले हुँदैन, पेजभित्र डिस्प्ले हुँदैन। डिस्प्ले हुने भनेको बडीभित्रको कुराहरू हुन्छ है। Which of the following is not body tag property भन्छ। कुन चाहिँ बडी ट्यागको प्रोपर्टी होइन भनेको छ? बिजी कलर, टेक्स्ट, ब्याकग्राउन्ड या इमेज कुन होइन?
इमेज भन्ने हुँदैन है, इमेज भन्ने हुँदैन। इमेज चाहिँ यो ब्याकग्राउन्डबाट राख्न मिल्छ। Which of the following memory has a shortest access time? कुन मेमोरीको चाहिँ सबभन्दा सर्टेस्ट एक्सेस टाइम हुन्छ है? Cache memory, register, RAM, ROM. Shortest access भनेको सबभन्दा फास्ट एक्सेस भनेको हो र त्यो अलवेज हुन्छ रजिस्टरको। अब यहाँनिर कहिलेकाहीँ हामी क्यास पनि भन्छौँ। खास के हो भने फास्टेस्ट हुने एक्चुअलमा भनेको रजिस्टरको हो, तर हामी रजिस्टरलाई एउटा सिपियुको पार्ट्स भन्ने हुनाले हामी क्यासलाई लिन्छौँ कि, त्यही भएर है। The abbreviation of CAD stand for भन्छ। सिएडीको फुल फर्म के हो भन्छ। Computer aided design, cloud aided design, customized art design या कम्प्युटर एडेड डायग्राम। र क्याड सिएडी भनेको कम्प्युटर एडेड डिजाइन हो है। Which of the following statement is true in case of IP? IP एड्रेसको कम्पेरिजनमा कुन स्टेटमेन्ट ट्रु हो भनेको छ। IP is an internet path, यो चाहिँ इन्टरनेटको एउटा पाथ हो। या every computer must have IP address, सबै कम्प्युटरमा आइपी एड्रेस हुनैपर्छ। IP is an unique address of computer connected to network, नेटवर्कमा कनेक्ट भएका कम्प्युटरहरूको एउटा युनिक एड्रेस हो भनेको छ। या अल अफ एबभ भनिन्छ। र आइपी एड्रेस भनेको all of above, internet path पनि हो, सबै कम्प्युटरमा हुनैपर्छ र इन्टरनेटमा कनेक्ट भएका डिभाइसहरूको लागि हुन्छ, खासमा युनिक हुन्छ यो है। त्यसै गरी the binary number 1011 is equivalent to dot dot भन्छ। बाइनरी नम्बर 1011 भनेको कति हो भनेको छ। 9, 10, 11 र 12। र बाइनरी नम्बर 1011 भनेको 11 हो है, जहिले पनि 11 हो। Which of the following code is used in keystroke भन्छ। की स्ट्रोकमा कुन कोड युज हुन्छ भन्छ। एनसी, एएनएसआई, एएससिआई, आस्की, UTF-8 या नन अफ एबभ भन्छ। र हामीले की स्ट्रोकमा, की स्ट्रोक भनेको किबोर्डबाट लेटरहरू, अल्फाबेटहरू टाइप गर्दाखेरि त्यसलाई स्ट्यान्डर्ड फर्ममा लग्ने काम कसले गर्छ? आस्कीले गर्छ, एएससिआई। यो चाहिँ एउटा स्ट्यान्डर्ड फर्म हो। अहिले चाहिँ हामी युनिक कोड भन्ने पनि युज गर्छौँ है। Which is not an image file भन्छ। कुन चाहिँ इमेज फाइल होइन भनेको छ। जिआइएफ, पिएनजी, एमभी, डब्लुएमभी या जेपिजी। कुन होइन? डब्लुएमभी, यो चाहिँ इमेज फाइल होइन है, यो चाहिँ अडियो फाइलभित्र पर्छ। Internet protocol address is assigned by dot dot भन्छ। इन्टरनेट प्रोटोकल आइपी एड्रेस चाहिँ केले असाइन गर्न हेल्प गर्छ? डिएनएस सर्भरले, डिएचसिपी सर्भर, वेब सर्भर या डेटाबेस सर्भर। र योलाई हेल्प गर्ने काम भनेको डिएचसिपी। डिएचसिपी भनेको डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल भन्छौँ है। यसको काम भनेको डिभाइसहरूलाई आइपी एड्रेस असाइन गर्न हेल्प गर्ने हो है। त्यसै गरी छ in Microsoft network with dot dot one can share file and printer with other computer on home network भन्छ। माइक्रोसफ्ट नेटवर्कमा केसँग एउटा सिस्टमले या एउटा मान्छेले फाइल या प्रिन्टरहरू अर्को कम्प्युटरमा सेयर गर्न मिल्छ? केसँग? रिपिटेटर युज गरेर, होम ग्रुप, मर्जर या ग्रुप। केबाट गर्न मिल्छ? होम ग्रुपबाट है, होम ग्रुपबाट सेयर गर्न मिल्छ होम नेटवर्कमा है। Which address is loop back address भन्छ। कुन चाहिँ लुप ब्याक एड्रेस हो भन्छ। 0.0.01, 127.0.0.01 या 255.255.255.255 या 1727 डट डट त्यसपछि डट भन्छ। अनि लुप ब्याक एड्रेस भनेको 255.255.255.255 हो जहिले पनि है। यो आइपी एड्रेस जस्तै हो यो लुप एड्रेस भन्ने है। लुप ब्याक एड्रेस भन्छ या लुकअप एड्रेस भन्छौँ हामी यसलाई। यसको साइज, यसको एड्रेस चाहिँ जहिले पनि सेम हुन्छ है। Which of the following order is correct to URL भन्छ। युआरएलको फर्म, युआरएलको चाहिँ कुन चाहिँ करेक्ट अर्डर हो भन्छ। Protocol name, file name, DNS name. त्यसै गरी DNS name, protocol name, file name, protocol name, file name र डिएनएस नेम र प्रोटोकल नेम, डिएनएस नेम र फाइल नेम भनेको पहिला के आउँछ भनेको पहिला प्रोटोकल नेम आउँछ। सुरुमा एचटिटिपी लागेको देख्छौँ नि हामी, एचटिटिपिएस लागेको पनि देख्छौँ। त्यसपछि डिएनएस नेम भनेको वेबसाइटको नेम राखेको हुन्छ हैन। त्यसपछि फाइल नेम, त्योभन्दा पछाडि स्ल्यास गरेर त्यो फाइलको नाम राखिएको हुन्छ है। How long is IPv6 address भन्छ। IPv6 address कति लङ हुन्छ भन्छ। 32 bit, 64 bit, 128 bytes या 128 बिट्स। र IPv6 को साइज भनेको 128 बिट्स हुन्छ है। त्यसै गरी what is provisioned in Electronic Transaction Act 2063? Electronic Transaction Act 63 मा के कुरा व्यवस्था गरिएको छ? साइबर क्राइम अफेन्स रिलेटेड छ कि डिजिटल सिग्नेचर रिलेटेड हो कि लिगालिटी अफ इलेक्ट्रोनिक रेकर्ड छ कि या अल अफ एबभ। र इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 मा के यो सबै कुरा साइबर क्राइमसँग सम्बन्धित पनि छ, डिजिटल सिग्नेचर अनि यो इलेक्ट्रोनिक रेकर्डहरूको लिगलालिटीसँग पनि रिलेटेड कुराहरू राखिएको छ है। त्यसै गरी which of the wireless standard is widely used to connect computer to each other of the network भन्छ। कुन चाहिँ वायरलेस स्ट्यान्डर्ड युज गरेर हामी कम्प्युटरहरू इन्टरनेटमा एकअर्कोसँग युज गर्छौँ भन्छ। कुन स्ट्यान्डर्ड हो? 802.11, RJ45, blue band या ब्रोडब्यान्ड। र त्यो स्ट्यान्डर्ड भनेको 802.11 स्ट्यान्डर्ड हो। यो इन्टरनेटको एउटा स्ट्यान्डर्ड हो। त्यो युज भएर हामी वायरलेसली कम्प्युटरहरूलाई एकअर्कोसँग इन्टरनेटमा एक्सेस गर्न या हामी कनेक्ट गर्न युज गर्छौँ है। A website is the collection of dot dot भन्छ। वेबसाइट भनेको के को कलेक्सन हो? Components of internet, web page, web link yeah all of above भन्छ। र वेबसाइट भनेको वेब पेजहरूको कलेक्सन हो। ल, आजको लास्ट प्रश्नमा जाउँ। यो एनइबीको कम्प्युटर अपरेटरको मोडल सेटको अन्तिम प्रश्न रहेको छ है। त्यसमा छ, which of the following is an open source software भन्छ। कुन चाहिँ ओपन सोर्स सफ्टवेयर हो भनेको छ। विन्डोज, डस, लिनक्स या विन्डोज 2010 भनेको छ। र जसमा करेक्ट अप्सन भनेको लिनक्स। लिनक्स चाहिँ ओपन सोर्स सफ्टवेयर हो। र यो थियो आजको कम्प्युटर अपरेटर, राष्ट्रिय परीक्षा बोर्डको कम्प्युटर अपरेटरको मोडल सेट, जसको इक्जाम चाहिँ यही असोजमा हुन गइरहेको छ। सो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सनुहोला र जो आफ्नो साथ तयारी गर्दै गरिरहेका साथीहरू हुन्छन् उनीहरूलाई पनि भिडियो सेयर गर्न नबिर्सनुहोला है त। So thank you so much for watching.